नेपालमा विभिन्न नाकाबाट आयात हुने बाख्रा, बोका, हाँस, राँगा जस्ता पशुपन्छीमा पिपिया मस्टाइटिस जस्ता रोगको संक्रमण भित्रन थालेपछि क्वारेन्टाइन पोस्टमा कडाई गर्न थालिएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार विश्व व्यापार संगठनले तोकेको मापदण्ड अनुसार निरोगी प्रमाणित नभएका पशुपन्छी सम्बन्धित मुलुकमै फर्काउन थालिएको छ।
बाख्रामा हुने पिपिआर रोग लगायत गाई भैँसीमा हुने जुन मस्टाइटिस छ लगायतका थुप्रै समस्याहरू विगतमा देखिएका छन् र यसरी बाहिरबाट त्यस्ता सङ्क्रमित अथवा सङ्क्रमण हुने खालका रोगहरू नेपालमा प्रवेश गर्न नपाओस् भनेर हामीले यो पशुपन्छी प्रवेशमा चाहिँ अलिकति कडाई गरेका छौँ र यो हालैका दिनमा हामीले चाहिँ यसलाई अलिकति कडाइको रूपमा लागू गरेका छौँ।
सरकारले बिना कारण नेपाली किसानले विभिन्न रोगका कारण वर्षेनी करोडौंको नोक्सानी बेहोर्नु परेको भन्दै रोगी पशुपन्छीमाथिको निगरानी बढाएको जनाएको छ। उपत्यकाका विभिन्न स्थानमा खसी तथा कुखुराको कारोबार गर्ने व्यवसायीले भने क्वारेन्टाइनमा कडाई गरिए राजस्व सङ्कलनमा समस्या पर्ने र मासुको मूल्य बढ्ने जनाएका छन्। व्यवसायीका अनुसार नेपाली बजारमा खपत हुने 70% मासु भारत लगायतका मुलुकबाट भित्रने गरेकोमा अहिले आयात शून्यमा झरेको छ। यसको असर मासु बजारमा परिसकेको छ।
खै अब नेपाल सरकारले त अब राजस्व पनि उठेको छैन त्यहाँ। अब पहिला राजस्व पनि टन्नै उठ्थ्यो, अब उता इन्डियाबाट आउने बेलामा अहिले इन्डियाबाट नल्याएपछि राजस्व नि कम उठेकै छैन भनौँ न, ठ्याक्कै बन्दै छ। अलिकति मूल्य चाहिँ बढेको छ। अब यहाँ नेपालको उत्पादन चाहिँ अलिक लगभग 2-3 महिना चाहिँ धान्छ होला जस्तो लाग्छ। अब चाहिँ त्यहाँबाट उता धान्न सक्दैन नेपालकोले।
पशु स्वास्थ्य ऐन कार्यान्वयनमा कडाई गरिएपछि आन्तरिक खपत बढेको छ भने भारतबाट दैनिक आयात हुने 30 देखि 40 हजार खसी बोकाको आयात रोकिएको छ। यसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा परेको छ। तर विज्ञहरू भने ऐन कार्यान्वयनमा कडाई गर्दा आयात नियन्त्रण हुने र आन्तरिक उत्पादन बढ्ने वातावरण सिर्जना भएको बताउँछन्।
देशका आम किसानहरूलाई कतै आहत गरेको छैन। यसले उत्पादन बढाउनेमा प्रत्यक्ष टेवा पुगेको छ, किनभने जहाँ माग बढी हुन्छ त्यहाँ उत्पादनका लागि प्रेसर अटोमेटिकली सिर्जना हुन्छ र उत्पादन बढाउन यसले सहयोग गर्छ।
सरकारले कृषि उत्पादनतर्फ मुलुकलाई आत्मनिर्भर बनाउने घोषणा गरेको छ। जसअनुसार मुलुकभित्रै उत्पादन सम्भव भएका वस्तुको आयात निर्यातमा कडाई गर्ने सरकारको नीति छ र पशु तथा पन्छीजन्य वस्तुको आयातमा निगरानी बढाएर यसको सफल कार्यान्वयन सुरु भएको सरकारले जनाएको छ। जुन सफल भएमा यसले मुलुकलाई आत्मनिर्भर बनाउने बाटोमा महत्त्वपूर्ण योगदान पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र अजय हाकुजुका साथ सृजना मिश्र, काठमाडौँ।